निलो यस्तै छ यो चाहिँ हैन, दुई तला कति ठुलो हुँदो रहेछ। आमा देख्न सकिन्छ एकदम मजाले गाडीहरू। यहाँ चाहिँ फेरि पिसाब फेर्नको लागि चाहिँ केही नै ऊ नै रहेनछ क्या। यहाँनिर चाहिँ पिसाब फेर्नको लागि चाहिँ लाज शरम नलाग्ने रहेछ। ए जता पायो उतै तुर्काइदियो होइन, त्यस्तो खालको ठाउँ रहेछ। किनकि मैले गाडी चढेदेखि विचार गर्छु कि यहाँ चाहिँ लाज चाहिँ नहुने रहेछ यो ठाउँमा चाहिँ। अब किनभने अब अहिले भर्खर अब यहाँ एउटा मान्छेले यहीँ दियो, अर्कोले पनि यहीँ दियो, अनि प्रायः जसो अब बाटोमा पिसाब फेर्न छाड्छ, त्यो पनि अब केही छैन, शौचालय छैन, त्यत्तिकै छेउ रोडको छेउमा उभिएर दिनुपर्छ। अब छोरी मान्छेहरू त्यो झन् कता हो, कम्ती अप्ठ्यारो हुँदैन, त्यस्तो खालको रहेछ यहाँ चाहिँ। देखे दिएको, नदेखे नदिएको, उनीहरूलाई मतलबै नहुने खालको रहेछ होइन। अलिकति यो चाहिँ अलिक के भन्नु अप्ठ्यारो लाग्ने ठाउँ लाग्दो रहेछ अब त्यस्तो हाम्रोतिर नभएर चाहिँ। अनि र त्यो दिक चाहिँ अब अलिकति ऊ भएको त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो, तर केही छैन, अब आफ्नो ठाउँ अनुसारको चलन चल्ती हो यो चाहिँ। तिनवटा गाडी चाहिँ आइसकेको छ यहाँनिर, देख्न सकिन्छ एकदम मजाले। अनि सायद उहाँ पनि अब यहीँ आउनुभएको होला, प्रायः जस्तो त्यहाँबाट जाने सबै नेपाली हुँदो रहेछ। अनि यस्तै छ, अब गाडीको पछाडि गएर दिने होला उहाँले पनि, के भनेर भिडियो यतातिर घुमाउनु पर्छ होला। यस्तै छ, अब तलतिर गएर बस्ने होला, यता गाडी पछाडि आउँदै दिने हो, गाह्रो छ हौ यहाँ। ल यो चाहिँ इन्डिया छ। अब यो कुन ठाउँ हो, खाना खाँदैछ हामीले चाहिँ। यस्तो छ ठाउँ, गाडी चाहिँ यो हो सपना एकदम मजाले होटेल हो यो चाहिँ। यो छ। होटलको नाम चाहिँ चौरी ढाबा रे, चौरी ढाबा। गाइस म चाहिँ जाँदैछु अब चाहिँ इन्डियाको यो चाहिँ मिसन चाराले आएको छु। अब चाहिँ जाँदैछु, यता देख्न सकिन्छ मजाले। यता चाहिँ बसमा जाँदैछु, यता देख्न सकिन्छ एकदम मजाले पानी बोकिरहेको छु मैले चाहिँ। अब जाँदैछु, यो अगाडिको बसमा जाँदैछु म चाहिँ। त्यही छ इन्डिया हो, देख्न सकिन्छ एकदम मजाले। म चाहिँ जाँदैछु, कहाँबाट जानुपर्ने हो सकिन्छ।